दर्शकवृन्द, सत्तारूढ दल गठबन्धनको न्यूनतम साझा कार्यक्रम र संकल्प सार्वजनिक भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गठबन्धनमा आबद्ध शीर्ष नेताहरूको उपस्थितिमा पूर्व अर्थमन्त्री नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले साझा कार्यक्रम र संकल्प सार्वजनिक गरेका हुन्। नागरिकमा रहेको निराशा चिर्दै आशा र भरोसा कायम गर्ने लक्ष्य राखिएको संकल्पमा नेपाली नागरिकको सर्वोपरि हितलाई केन्द्रमा राखिएको छ। शेयर बजारलाई नीतिगत सुधार मार्फत चलायमान बनाउने, हरित वित्तको परिचालन, 15औं आवधिक योजनाको वस्तुनिष्ठ मूल्याङ्कन गरी 16औं आवधिक योजना कार्यान्वयनमा ल्याउने, वित्तीय संस्थालाई विसङ्गति मुक्ति बनाउने, समूह सहकारी लघुवित्तका समस्या समाधान गर्ने लक्ष्य संकल्पमा उल्लेख गरिएको छ। यसैगरी राजस्व प्रणालीलाई सुधार गर्ने, रेमिट्यान्सलाई उत्पादनशील क्षेत्रमा लगाउने, न्यायपालिकाको संरचनात्मक सुधार गर्ने, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्ने र जो कोही भ्रष्टाचारमाथि कानुनी कारबाही अगाडि बढाउने, भ्रष्टाचारी एक दिन कानुनको कटघरामा पुग्नेछ भन्ने विश्वास नेपाली समाजमा स्थापित गर्ने एमाले उपाध्यक्ष विष्णु पौडेलले बताएका छन्। सत्तारूढ दल गठबन्धनमा नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत पार्टी समेत लगायत रहेका छन्। पाँच दलले राष्ट्रिय हितको रक्षा र स्वतन्त्र तथा असंलग्न परराष्ट्र नीति लिने जनाएका छन्। यसैबीच नेपालको राष्ट्रियता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्र स्वाभिमान र राष्ट्रिय हितको रक्षालाई केन्द्रबिन्दुमा राखेर काम गर्ने समेत प्रतिबद्ध जनाएका हुन्। संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र तटस्थता र असंलग्न परराष्ट्र नीति अवलम्बन गर्ने स्पष्ट उनीहरूले उल्लेख गरेका छन्। विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारस्परिक हित र सम्मानलाई केन्द्रबिन्दुमा राखेर दुवै छिमेकी सहित सबै मित्र राष्ट्रहरूसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने प्रतिबद्धता पनि न्यूनतम साझा कार्यक्रममा गरिएको छ। नेपालको भौगोलिक अखण्डता, सार्वभौम सत्ता, स्वाधीनता र स्वतन्त्रतालाई थप सुदृढ बनाउने न्यूनतम साझा कार्यक्रममा भनिएको छ। लिपुलेख, लिम्पुवाधुरा, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास पनि अगाडि बढाउने, सीमाको प्रभावकारी व्यवस्था गर्ने समेत दलहरूले बताएका छन्। नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताको पुनर्अवलोकन गर्ने, आवश्यकता अनुसार नयाँ सन्धि र सम्झौता गर्ने र द्विपक्षीय बहुपक्षीय संस्थामा आबद्धता वृद्धि गर्ने प्रतिबद्धता पनि पाँच दलले गराएका छन्। नागरिकता वितरणको कार्ययोजनालाई सहज बनाउने, गैर आवासीय नेपाली डायस्पोराहरूको सिप पुँजी राष्ट्रहितमा प्रयोग गर्ने, उनीहरूको जायज चासोको सम्बन्धमा गर्ने नीति पनि पाँच दलले लिएको बताइएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको विषयले सांसदको बैठक आगामी दिनमा पनि प्रभावित हुने देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबारको सांसद बैठकमा रवि लामिछानेमाथि लागेको आरोपका विषयमा दिएको स्पष्टीकरण प्रमुख विपक्षी दल नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाउँदै सांसद बैठक चल्न नसक्ने जनाउ दिइसकेको छ। नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाण रहेकाले सांसदीय छानबिन समिति गठन गर्नुपर्ने भनी माग गरिरहेको छ। सत्तापक्षले भने त्यसलाई अस्वीकार गर्दै आएको छ। सांसदीय छानबिन समिति गठन नभई सांसद बुधबारदेखि चल्न नदिने चेतावनी नेपाली काङ्ग्रेसले दिइसकेको छ। मंगलबारको बैठकमा सत्तारूढ दलका नेताहरूले गृहमन्त्री रवि लामिछानेको बचाउ गर्दै सहकारी ठगी प्रकरणमा कुनै पनि प्रमाण नभएकाले सांसदीय छानबिन समिति गठन गर्न आवश्यक नभएको अडन राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष समेत रहेका गृहमन्त्री रवि लामिछानेमाथि सहकारी पीडितले उजुरी दिँदै कारवाहीको माग गरेको जिकिर काङ्ग्रेसले गरेको छ। त्यसैले सांसदीय छानबिन समिति गठन गरेर अगाडि बढ्नुपर्ने, नभए सांसद चल्न नदिने चेतावनी काङ्ग्रेसको छ भने काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा पर्याप्त प्रमाणहरू समेत रहेको दावी गरेका थिए। लेखकले रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा सांसदीय छानबिन समितिको माग गर्दै भने सम्माननीय प्रधानमन्त्रीज्यूले उहाँमाथि कुनै प्रमाण छैन भन्नुभयो, म अत्याधिक धेरै प्रमाण छन्, देखाउन सक्छु। सांसदीय छानबिन समिति गठन गरेर पीडितलाई न्याय दिनुपर्दछ, यथास्थितिमै सांसद अगाडि बढ्न सक्दैन, उनले चेतावनी समेत दिएका छन्। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कुनै पनि संलग्नता नरहेको स्पष्टीकरण दिँदै उनले बचाउ गरेका थिए।
यता भने सांसदीय छानबिन समितिको माग गरेपछि गृहमन्त्री रवि लामिछानेले जवाब दिँदै काङ्ग्रेस दुधले नुहाएको पार्टी होइन भनेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेसले ठाडो उजुरीका भरमा सांसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाएका छन्। मंगलबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले काङ्ग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गरेका छन्। उनले नेपाली काङ्ग्रेसले पूरक उजुरीमा सांसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताएका छन्। उनले ठाडो उजुरीमा सांसद अवरुद्ध गर्ने अडानमा कायमै रहन पनि काङ्ग्रेसलाई चुनौती दिएका छन्। उनले काङ्ग्रेसलाई 4 वर्ष नै संसद गरिरहने र यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले सांसदमा उपस्थित काङ्ग्रेसका कतिपय सांसदहरू सांसद नै नरहने बताएका छन्। चिटिक्क परेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकताका सुशासनका कुरा गर्ने भन्दै प्रश्न रवि लामिछानेले गरेका छन्। उनले भने, मैले केही भन्नै पर्दैन नि, कामले बोलिरहेको छैन र उनले प्रश्न गर्दै अस्ति नै पो प्रतिपक्षमा थिएँ, बोल्नुपर्ने थियो, भन्नुपर्ने थियो, अब त सरकारमा छौँ, प्रत्येक दिन गरिरहेको कामले आफै बोलिरहेको छ जस्तो लागेको थियो। तर साथीहरूको प्रश्न त एकछिन सकिएको छैन जस्तो छ। सांसदीय छानबिन समिति माग गरिएको छ, त्यो उहाँहरूले माग्ने कुरा हो, माग्ने कुरा आफ्नो ठाउँमा छ, कुन ढङ्गले जान्छ हेरौँ। विवाद हुनु र गराइनु फरक छ, विवादबाट मुक्त कहिले हुँदैन, हामी काम गर्न अगाडि बढिरहेका छौँ, रवि लामिछानेले बताएका छन्। कामको सङ्केत देखिरहनु भएको छ, जुन ढङ्गले सांसद अवरोध भएको छ, एउटा पूरक ठाडो उजुरी सांसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजिएको छ भने नेपाली काङ्ग्रेस दुधले नुहाएको पार्टी हो कि होइन उनले प्रश्न कुरा गरेका छन् भन्ने कुरा नेपाली जनताले बुझेका छन्। ठाडो उजुरीमा सांसद अवरुद्ध गर्ने हो भने यसमा अडिग रहन आग्रह गर्दछु। हामीले कामले जवाब दिने हो। काङ्ग्रेसले 4 वर्ष सांसद अवरुद्ध गरोस्, हाम्रो यो अहिलेको संयन्त्रले 4 वर्ष काम गरोस्। नेपालमा भ्रष्टाचार अन्त्यका लागि साफ सफा भएर चिटिक्क परेर अनियमितता गर्ने, अनुसन्धान प्रभाव गर्ने, अनुसन्धान भइरहेका मान्छेलाई कुर्सीबाट हराएर हटाएर पठाउने काङ्ग्रेसले नैतिकता र सुशासन गर्ने प्रश्न गरेका छन्। उनले आफूले कामबाट अहिले उठेका प्रश्नको जवाब दिने समेत बताएका हुन्। यता भने गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न सांसदीय समिति सम्भावना नरहेको केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न नेपाली काङ्ग्रेसले सांसदीय समितिको माग गरे पनि सम्भावना नरहेको बताएका छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष ओलीले काङ्ग्रेसले परिपक्व पक्क प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउँदै ओलीले काङ्ग्रेसले सरकारबाट बाहिरिनेको पीडा पोखिरहेको समेत आरोप लगाएका छन्। उनले भने अहिले काङ्ग्रेस सरकारबाट बाहिरिएको छ। सरकार बाहिर हुने बित्तिकै काङ्ग्रेस जस्तो पार्टीले कुनै आवेश र उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति दिने र सांसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्नु हुँदैन। हामी काङ्ग्रेसबाट परिपक्व प्रतिपक्षको भूमिका माग गर्दछौँ, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका हुन्। यता भने नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ नेवी संघले गृहमन्त्री रवि लामिछाने र अर्थमन्त्री वर्षमान पुन अनन्तलाई बर्खास्त गर्न माग गर्दै लगातार 4 दिनदेखि राकेको जुलुस गरिरहेको छ। मंगलबार साँझ उनीहरूले पाटन क्याम्पस गेट अगाडि नाराबाजी सहित राके जुलुस निकालेका हुन् र पुतला पनि दहन गरेका हुन्। वर्तमान सरकारका मन्त्रीहरू सहकारीको रकम अपचलन, सुन तस्करी, दोहोरो नागरिकताका काण्डमा मुछिएकाले विरोध स्वरूप राके जुलुस निकालिएको नेवी संघ ललितपुर जिल्ला अध्यक्ष सरोज घोरा सैनीले बताएका छन्। काङ्ग्रेसले सांसदमा गृहमन्त्रीमाथि छानबिन गर्न सांसदीय समिति गठनको माग गरेको छ। काण्डै काण्डमा मुछिएका मन्त्रीहरू बर्खास्त नगरिए नेवी संघ निरन्तर सडक आन्दोलन जारी राख्छ। नेवी संघका केन्द्रीय सदस्य भुवन भट्टले चेतावनी दिँदै आन्दोलन गरेका हुन्। दर्शक यसैबीच यता नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेका बारेमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको जवाब झुटो भएको जिकिर गरेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा मंगलबार सञ्चारकर्मीहरूको जिज्ञासामा कोइरालाले सांसदमा प्रधानमन्त्रीले गृहमन्त्रीका विषयमा झुटो बोलेको बताएका छन्। आफूमाथि प्रश्न चिन्ह खडा भएपछि गृहमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने उनको धारणा छ। कोइरालाले सहकारी ठगी प्रकरणबारे सांसदीय छानबिन समितिको माग नेपाली काङ्ग्रेस अडिग रहेको समेत बताउँदै अबको सदन चल्न नदिने समेत उनले चेतावनी दिएका छन्।
यता भने महरालाई प्रधानमन्त्री प्रचण्डले छानबिन सुरु भइसक्यो, राजीनामा दिनुस् भनेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करी प्रकरणमा सोमबार कपिल वस्तुबाट पक्राउ परेका पार्टीका उपाध्यक्ष कृष्णबहादुर महरालाई राजीनामा दिन आग्रह गरेका छन्। मंगलबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा पार्टी पदाधिकारी बैठकका क्रममा अध्यक्ष प्रचण्डले हाल नर्भिक अस्पतालमा भर्ना भएका महरालाई राजीनामा दिनुस् भनेर सुझाव दिएका हुन्। बिहान बालुवाटारमा बसेको पार्टी पदाधिकारी बैठकमा सहभागी अन्य नेताहरूले महराबारे आफै निर्णय लिन प्रचण्डलाई सुझाव दिएका थिए। इलेक्ट्रोनिक सिगरेटमा लुकाएर भएको 14 किलो सुन तस्करीमा मुछिएका महरालाई यसअघि सरकारले पूर्व न्यायाधीश दिल्ली आचार्य नेतृत्वमा बनेको जाँचबुझ आयोगले पनि कारवाही सिफारिस गरिसकेको छ। आयोगको उक्त सिफारिस अनुसार महरालाई सुन तस्करीमा मतियारका रूपमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोलीले हिरासतमा लिएको हो। यद्यपि काठमाडौँ जिल्ला अदालतले उपचारको व्यवस्था गर्न भनेपछि महरा अहिले नार्विक अस्पतालमा रहेका छन्।